सुक्खा मौसम सुरु भएको छ। सुक्खा मौसममा हावाहुरी प्रशस्तै चल्छ र आगलागीका गम्भीर विपत्तिहरू दोहोरिने गर्छन्। हरेक वर्ष हजारौं आगलागीका घटना हुने गरेका छन् र वर्षेनी धेरै परिवार घरबार विहीन हुन पुग्छन्। तिनको पीडाको समाचारले केही समयका लागि सबैलाई दुखी बनाउँछ। तर यस्तो आकस्मिकता नेपालका घर, परिवार र बस्तीमा नियमित जस्तै बनिराखेका छन्। हामी समस्या परेका बेला चर्को कुरा गर्छौँ, तर समस्या आउनै नदिन अथवा समस्या आइहालेमा तत्काल समाधान गरिहाल्ने तहको तत्परता हामीमा कहिल्यै देखिँदैन। घटनापछि सहायता वितरणको प्रश्न उठ्छन् र भएन वा सहायता कम भयो भन्ने समाचार बन्छन्। तर के आगलागी तथा प्रकोपजन्य घटनाका सन्दर्भमा पूर्व सतर्कता अपनाउनै नसकिने हो त? 2060 सालको चैतमा ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा भीषण आगलागी भयो र एकैसाथ 35 घर जल्दा सयौंको बिचल्ली भयो। यो पूर्वी नेपालमा त्यस बेला भएको सबैभन्दा भीषण आगलागीको घटना थियो। तर यो घटनाबाट पाठ सिकेर समस्या समाधान र सतर्कता अपनाउन नसक्दा ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमै त्यसको करिब एक दशकपछि 71 साल चैत 10 गते पुनः आगलागी भयो र बस्ती खरानी भयो। एकैसाथ बजार क्षेत्रका 37 घर जलेर नष्ट भए। आगलागी फैलिन नदिन थुप्रै घर भत्काउनु पर्यो। कैयौं सरकारी भवन र महत्त्वपूर्ण दस्तावेज खरानी बन्यो। आगलागीबाट 118 परिवारका करिब 450 व्यक्ति घरबार विहीन हुन पुगे। यो पूर्वी नेपालमा भएको अहिलेसम्मकै भीषण आगलागीको घटना मानिएको छ। तर पनि फुङलिङ बजार अझै आगलागीको जोखिममै छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारकै जस्तै कथा तराई मधेसका कैयौं बस्तीमा हरेक वर्ष दोहोरिराखेको छ र बढ्दो गर्मी तथा हावाहुरीको प्रकोपसँगै जोखिम पनि बढ्ने गर्छ। उही समस्या, उही सहायता र उही वितरणमा आगलागीका कुरा आउँछन् र जान्छन्। विगतबाट पाठ सिकेर आगत सुधार्ने कोसिस नहुँदा मानव बस्ती आगोको चपेटामा पर्ने क्रममा अझै कमी आएको छैन। गृह मन्त्रालयका अनुसार करिब 3 करोड हाराहारीको जनसङ्ख्या रहेको नेपालमा अहिलेसम्म जम्मा 98वटा दमकल रहेका छन्। हावाहुरीको याम सुरु भएसँगै देशका विभिन्न स्थानमा आगलागी भएका विवरण आइरहँदा उक्त विपद नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने प्राविधिक जनशक्तिको समेत अभाव छ।
जब हामीले आगोको मुस्लो देख्यौँ, आगोको मुस्लो देखिसकेपछि हामी क्विक हामीले इन्फर्मेसन गऱ्यौँ। हाम्रो रेडियो सेटबाट इन्फर्मेसन भइसकेपछि हामीसित एक भ्यालीमा भएका दमकलहरू चाहिँ सबै एकदमै ऱ्यापिडली सबै आयो। ऱ्यापिडली दमकल आइसकेपछि हामीले एकदम त्यसलाई चाहिँ क्विक म्यानेज गरेर चाहिँ त्यो नियन्त्रणमा लिन सफल भयो। आधी घन्टा 35 मिनटले चाहिँ नियन्त्रणमा आइसक्यो। किनभने म्यानुअल सपोर्ट मान्छेले गर्ने केही थिएन, किनभने आगलागी ठुलो थियो, माथिल्लो अवस्था थियो, मान्छेले नियन्त्रण गर्न सक्ने अवस्था त थिएन। दमकलकै सहायताबाट नियन्त्रण गर्न सक्ने विकल्प बाहेक अरू विकल्प थिएन। त्यो हामीले छिटोभन्दा छिटो हामीले दमकलहरूलाई परिचालन गरेर नियन्त्रणमा ल्याउन सक्यौँ।
मुलुक सङ्घीय संरचनामा गइसकेपछि देशमा 4वटा महानगरपालिका, 13 उपमहानगरपालिका र 246वटा नगरपालिका छन्। कम्तीमा नगरपालिकाहरूमा एउटा आकस्मिक सेवाको दमकल उपलब्ध हुनैपर्छ भन्ने मापदण्ड पनि तोकिएको छ। तर 146वटा नगरपालिकामा दमकल अझै उपलब्ध छैनन्। जति नगरपालिकासँग दमकल छन् ती पनि चलाउन मिल्ने अवस्थाका छैनन्। काठमाडौँ, ललितपुर र भक्तपुर जस्ता अति जनघनत्व भएका जिल्लामा समेत आवश्यकता अनुसारको दमकलको व्यवस्था छैन। भएकाहरूको पनि उचित समयमा मर्मत नहुँदा आगलागी भइहालेमा परम्परागत शैलीबाटै आगो निमाउनु पर्ने बाध्यता यथावत छ। राज्य सङ्घीय संरचनामा गएपछि हरेक स्थानीय निकायलाई समुन्नत बनाउनु राज्यको दायित्व हो। अति आवश्यक यन्त्रको व्यवस्था हरेक स्थानीय निकायमा गरिनुपर्छ। अहिले नगरपालिकासँगै दमकल छैन भने गाउँपालिका अथवा सामुदायिक जङ्गलमा आगलागी हुँदाको परिणति कस्तो होला सहजै अनुमान गर्न सकिन्छ।
तर पनि नेपालमा धेरैजसो फागुनदेखि जेठसम्म आगलागीको जोखिम अत्याधिक हुने गरेको छ। यो अवस्थामा नगरपालिकाहरूले जनघनत्व र औद्योगिक अवस्था अनुसार दमकलको मात्रै व्यवस्था गरेमा वार्षिक करोडौं रुपियाँ बराबरको धनमाल बचाउन सकिने अवस्था छ। सामान्यतया हरेक नगरपालिकामा एम्बुलेन्स, फोहोर बोक्ने गाडी र स्काभेटर हुनै पर्ने प्रावधान मानिन्छ। तर पनि स्थानीय निकायसँग यी साधन तथा पूर्वाधार उपलब्ध छैनन्। विज्ञहरू भन्छन्, पछिल्लो समय सडकले नछोएको कुनै पनि जिल्ला छैन। सदरमुकाममा त लगभग पिच भइसकेको अवस्थाका सडक छन्। यसकारण दमकलको व्यवस्था गरेमा आगलागीबाट हुने क्षति स्वत न्यूनीकरण गर्न सकिन्छ। तर अहिले सबै नगरपालिकामा दमकलको त परको कुरा, 98वटा दमकल भएकामा पनि आधाभन्दा बढी दक्ष जनशक्तिको अभावका कारण सञ्चालनमा आउन सकेका छैनन्। दमकल सञ्चालन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुँदा त्यसको परिचालनमा पनि समस्या छ। स्थानीय स्वायत्त शासन ऐन अनुसार नगरपालिकाहरूले दमकल सञ्चालन गर्नुपर्छ, तर उक्त ऐन अनुसारको कार्यविधि अझै आएको छैन। साथै दमकल सम्बन्धी केन्द्रीय संरचना पनि गठन भएको छैन। प्रादेशिक संरचना अनुसार त्यस सम्बन्धी नयाँ राष्ट्रिय कार्यनीति बनाउने प्रयास बल्ल सुरु भएको छ। वर्षेनी आगलागीका घटना बढे पनि सरकारले न नियम कानुन नै बनाएको छ, न सेवा समूह नै गठन गरेको छ। केन्द्रीय स्तरमा यसको कुनै संगठन र संरचना छैन। तर पनि गर्मी बढ्दै जाँदा देशका विभिन्न भागमा आगलागीबाट ठूलो जनधनको क्षति हुने क्रम सुरु भइसकेको छ। अधिकांश नगरपालिकाका जनप्रतिनिधिहरू भन्छन्, आर्थिक साधन र स्रोतको अभावले दमकल सेवा दिन सकिएको छैन, दमकल किन्न बजेटको अभाव छ। त्यसो त चैत वैशाखको हुरी चल्ने मौसममा आगलागीको जोखिम अत्याधिक हुन्छ। अब दमकल किन्ने प्रक्रिया लामो भएकाले तत्काल स्थानीय निकायले दमकल खरिद गरिहाल्ने अवस्था छैन। अझ जंगलमा लाग्ने डढेलो अनि माटोको उर्वरा शक्ति बढाउन भन्दै जंगलमा जाना जानी आगो लगाउने चलन पनि बढेको छ र त्यही आगो फैलिएर कैयौँ घर बस्ती सखाप भएको उदाहरण प्रशस्तै छन्। यो विकराल अवस्थामा पनि काम अनुसारको सेवा सुविधा तथा पारिश्रमिक पाउने कर्मचारीको नैसर्गिक अधिकार दमकल क्षेत्रमा कार्यरत बहुसंख्यक कर्मचारीले अझै पाएका छैनन्। आगलागी नियन्त्रण जस्तो जोखिमपूर्ण काम गर्ने अग्नि नियन्त्रकलाई बिमाको व्यवस्था छैन। करारमा नियुक्त कार्यालय सहयोगी, सुरक्षा गार्ड, चालकको भरमा नेपालको दमकल सेवा धानिएको छ। जसले दमकल सञ्चालन गर्छन् उनीहरूलाई सेवासँग सम्बन्धित न्यूनतम आधारभूत तालिम समेत दिइँदैन। सेवासँग सम्बन्धित आधारभूत ज्ञान सिप नभएका कोरा मानिसलाई दमकल जिम्मा लगाइएको छ। नोकरीको स्थायित्वको समेत कुनै निश्चितता नभएका कर्मचारीले कुन मनोबलले कस्तो सेवा प्रवाह गरिराखेका छन् सहजै अनुमान गर्न सकिन्छ। अग्नि नियन्त्रण गर्दा लगाउने विशेष प्रकारको फायर ड्रेस पनि सरकारले उपलब्ध गराउँदैन। आकस्मिक रूपमा विभिन्न दात्री निकायबाट प्राप्त जडौरीका भरमा दमकलका कर्मचारीले काम चलाइरहेका छन्। तर पनि बढ्दो सहरीकरणसँगै आगलागीका कारण तथा आगोको स्रोत दिनदिनै विकसित हुँदै गइराखेको अवस्था छ। संरचनाहरू त्यस्तै जटिल अनि बस्ती बाक्लो बन्दैछन्। यो अवस्थामा आगलागी नियन्त्रणका लागि परम्परागत रूपमा जस्तै पानी मात्रै प्रयोग गरेर आगो निभाउन मुस्किल पर्छ। विद्युत, पेट्रोलियम पदार्थ, ग्यास तथा केमिकलद्वारा सिर्जित आगलागीमा पानीको प्रयोग वर्जित मानिन्छ। तर नेपालको दमकल सेवामा पानीको विकल्प छैन। यस प्रकारको आगलागी नियन्त्रण गर्नका लागि नेपालमा विशेष प्रकारको केमिकल तथा दक्ष जनशक्ति र आधुनिक औजार र उपकरणको समेत अभाव छ। सुक्खा तथा हावाहुरीको मौसम सुरु भएसँगै वन जंगलमा पनि डढेलो लाग्न सुरु भइसकेको छ। डढेलोकै कारण नेपालमा वर्षेनी 2 देखि 4 लाख हेक्टर जंगलमा क्षति पुग्ने गरेको तथ्याङ्क छ।
यो बोट बिरुवा, वन्यजन्तु र मानव बस्तीसम्म जोडिएको अर्को विकराल समस्या हो। दर्शकवृन्द, प्राकृतिक विपत्ति आफैमा विपत्तिको भयावह रूप हो। बाढी, पहिरो जस्ता विपत्तिलाई त सहजै रोक्न सकिँदैन, तर सामान्यत मानवीय हेलचेक्र्याइँका कारण हुने आगलागी जस्ता विपत्ति रोक्न पनि सकिन्छ र क्षति न्यूनीकरण गर्न पनि सकिन्छ, जसका कारण वार्षिक अरबौं रुपियाँ नोक्सान भइराखेको छ। तर पनि स्थानीय जनप्रतिनिधिहरू भन्छन् दमकल किन्ने पैसा छैन। तर यो बजेटभन्दा बढी नेपाली नेतृत्व, प्रशासन र समाजको अकर्मण्यता र अनुत्तरदायी प्रवृत्तिको परिणाम हो। किनकि यो नौलो समस्या होइन। यो आगो नियन्त्रणका लागि दमकल तथा प्रविधि किन्नुपर्छ भन्ने भन्दा बढी आगो लागेपछि कुवा खन्नुपर्छ भन्ने मानसिकताको उपज हो, जुन समस्या देशभरि छ र हरेक वर्ष आगलागीको घटना दोहोरिरहन्छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी काठमाडौँको पुतली सडक स्थित सेयर मार्केट कम्प्लेक्समा भएको आगलागीको घटनामा केन्द्रित भएर समग्र मुलुकमा हरेक सुक्खायाममा देखिने विपत्तिको प्रसङ्ग जोडिरहेका छौँ। अधिकांश नगरपालिकासँग अझै दमकल छैनन् र सरकारले पर्याप्त रकम विनियोजन नगरेको कारण देखाएर दमकल किन्न सबैले आनाकानी गरिरहेका छन्। तर नयाँ परिवेश, नयाँ चुनौती र नयाँ जनअपेक्षाका बीचमा स्थानीय सरकार तथा प्रदेशको सरकार चलाइरहेका जनताका प्रतिनिधिका लागि यो आगलागीको घटना सम्मुखको चुनौती हो। किनकि समस्या दमकल किन्न चाहिने रकम अभावका कारण सिर्जना भइराखेको छैन। यो जनताको घर जल्छ भने जल्दै गरोस्, तर निर्णय प्रक्रियामा यहाँ मेरो स्वार्थ सम्बोधन हुनैपर्छ भन्ने जागिरेहरूको मानसिकताको उपज हो। यो अवस्थामा गृह मन्त्रालयको अनुभव के छ त? बारुण यन्त्रका कर्मचारीहरू के भन्छन् त?
मौसममा नेपालले विगत वर्षदेखि नै बेहोर्दै आएको एउटा डिजास्टर हो, हैन। अब अरू विपद व्यवस्थापनमा जस्तै आगलागीको प्रकोप नियन्त्रण गर्ने, अब आगलागी हुन नदिने र आगलागी भइसके पछाडि क्षति न्यूनीकरण गर्ने यो काम चाहिँ हामीले साबिक बमोजिम नै अहिले गर्दै आएका छौँ। यसमा बेसिकली के व्यवस्था छ भन्दाखेरि अब ऐन कानुनको कुरा नगरौँ, खास व्यवस्था के छ, हामी कसरी तयारी गरिरहेछौँ भन्ने कुरामा चाहिँ सबभन्दा मुख्य कुरा त यो डिसेन्ट्रलाइज छ अथवा भनौँ जिल्ला स्तरीय प्लानहरू हुन्छन्। यसमा चाहिँ जिल्लागत रूपमा कन्टिन्जेन्सी प्लान हामी जसलाई भन्छौँ, हामीले एउटा चाहिँ नि प्रिपेयर्डनेस प्लान बनाउँदाखेरि नै आगलागी नियन्त्रणको क्लस्टर कसले हेड गर्ने, आगलागी नियन्त्रण रोक्नको लागि के के गर्ने र कुन कुन निकायहरू परिचालित हुने भन्ने खालको चाहिँ नि जिल्लागत रूपमा नै योजना हुन्छ र त्यो योजना अनुसार हामी नियन्त्रणको प्रयासहरू गर्छौँ। र त्यसमा खास गरेर चाहिँ यो मौसममा आइसकेपछि विभिन्न मिडियाहरू मार्फत, स्कुल कलेजहरू मार्फत चाहिँ प्रचार प्रसार गर्ने र जनचेतना फैलाउने कुराहरू पनि सँगसँगै गइरहेको हुन्छ भने गृह मन्त्रालय मातहतका चाहिँ सुरक्षा निकायहरू र जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ खास गरी प्रकोपको न्यूनीकरण गर्ने, प्रकोप भइसके पछाडि अथवा आगलागी भइसके पछाडिको चाहिँ क्षति न्यूनीकरण गर्ने र रेस्क्यु गर्ने कुराहरूमा चाहिँ नि हाम्रो विशेष हाम्रो अब पहिलादेखिको दखल पनि त्यसमै हो र हाम्रो मुख्य भूमिका चाहिँ त्यसमा रहन्छ। र साथसाथै चाहिँ अगाडिका तयारीका पूर्व तयारीका स्तरमा पनि प्रमुख जिल्ला अधिकारीले चाहिँ नि सबै क्लस्टरहरूलाई कोअर्डिनेट गर्ने र सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको टिमले चाहिँ त्यो प्लान तयार गर्ने कामहरू चाहिँ हामीले विगतदेखि गर्दै आइरहेका छौँ। अहिले पनि हामी त्यो गरिरहेछौँ र केन्द्रीय लेभलमा पनि अब हामी छिट्टै नै केन्द्रीय क्लस्टरको बैठक पनि आयोजना गर्न गइरहेछौँ र त्यो केन्द्रीय क्लस्टरको बैठकबाट पनि हामी सबै निकायहरूलाई, सम्बन्धित निकायहरू जो जो चाहिँ हामीले जुन 10वटा क्लस्टर छ त्यो क्लस्टरका सबै निकायहरूलाई अब आगलागी हुने मौसम चाहिँ आउन लाग्यो, त्यसैले गर्दाखेरि विशेष सावधानी अपनाउने, आगलागी हुन नदिने कुराको लागि हामीले समन्वयको मुख्य भूमिका हो, हामी त्यो गर्दैछौँ। र सुरक्षाकर्मीहरू चाहिँ नि हामी जो चाहिँ त्यसमा क्षमता विशेषज्ञता एक किसिमको हासिल गरिसकेका छन् उनीहरूलाई तुरन्त परिचालन गर्ने। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यसमा स्थानीय विपद व्यवस्थापन समिति छ अहिले हरेक स्थानीय सरकारसँग, र स्थानीय सरकारले पनि आफ्नो विपद व्यवस्थापनको लागि आफ्नो बजेटको सर्टेन हिस्सा त्यहाँ छुट्याउने र विपदको पूर्व तयारी र सर्च एन्ड रेस्क्यु, रिलिफ र चाहिँ नि रिस्टोरेसन, यो सबै चरणहरूमा चाहिँ विपद व्यवस्थापनको जुन स्थानीय समिति छ त्यो स्थानीय समितिले पनि काम गर्ने भन्ने हिसाबबाट हामीले उहाँहरूलाई कम्युनिकेट पनि गरिरहेछौँ, अनुरोध पनि गरिरहेछौँ। जिल्लाको प्रमुख जिल्ला अधिकारी मार्फत पनि हामीले उहाँहरूलाई त्यो हिसाबले लाग्नको लागि हामी अनुरोध गरिरहेछौँ।
हामीसँग काठमाडौँ महानगरपालिका अन्तर्गतबाट अहिले सञ्चालित 5वटा दमकल छ। एउटा दमकल चाहिँ साधारण मर्मतको लागि चाहिँ प्रोसेसमा छ, त्यो सामान्य मर्मत हो। हामी कहाँ 5वटा छ, 2वटा चाहिँ हामीसँग चाहिँ ल्याडर छ, 25 मिटर र 30 मिटर अग्लो ल्याडर छ। त्यो पनि हामीलाई यस्तो हाइराइजिङ बिल्डिङ, अग्लो बिल्डिङहरूमा चाहिँ अग्नि नियन्त्रण गर्नलाई चाहिँ त्यो अति आवश्यक छ र त्यो पनि हामी चालु अवस्थामा छ। अब यहाँ हाम्रो यो टिमले गर्ने काम हो, कुनै एउटा व्यक्तिले गर्ने कुरो होइन। यहाँ टिम छ, काठमाडौँ पनि एक किसिमले आफै सबल र सक्षम छ, भइरहेको पनि छ। अब थप चाहिँ हामीले थप चाहिँ यो दमकलहरूलाई चाहिँ फेरि थप्ने प्रयासमा छौँ। भन्दा भन्दै अनि हामीसँग एउटा टिमको नेटवर्किङ छ। हामीले तुरन्त ललितपुरमा आगलागी भन्यो भने हाम्रो दमकल ललितपुर मुभ हुन्छ। यहाँ काठमाडौँमा आगलागी भयो भने अवस्था हेरेर हामी ललितपुर, भक्तपुरलाई परिचालन गर्छौँ। त्यसपछि नभएको अवस्थामा चाहिँ हामीले चाहिँ नेपाली प्रहरीलाई पनि खबर गर्छौँ, नेपाली प्रहरीहरू पनि आउँछ। यसै गरी नेपाली सेनालाई पनि खबर गरेका हुन्छौँ, नेपाली सेना पनि आउँछ र थप म्यान पावरसहित नेपाली प्रहरी, नेपाली सेनामा विपद व्यवस्थापन भनेर शाखा विभाग गठन भएको छ। त्यो विभागबाट चाहिँ म्यान पावर आउँछ र दमकल हामी कहाँ 5वटा, हामीसँग ललितपुरमा 2टा, भक्तपुरमा 2टा गरेर हामी 9वटा दमकल छ। 9वटा दमकल चाहिँ हामी परिचालन गर्न सक्छौँ। हामीलाई आवश्यकता भनेको पानी हो, स्रोत भनेको दमकलको लागि चाहिने भनेको पानी हो। हामीले त्यो दमकलबाट धेरैभन्दा धेरै चाहिँ अग्नि नियन्त्रण गर्न सक्छौँ। अहिले हामीले सानो चढ्ने जिप, जुन चाहिँ गल्ली गल्ली भित्रसम्म जाने जिपमा चाहिँ हामीले मिनी दमकलको रूपमा हामीले प्रयोगमा ल्याउने प्रयास गरिरहेका छौँ र तयार पनि भइसकेको अवस्था छ। त्यसमा चाहिँ पानी जडित हुँदैन, त्यसमा चाहिँ नि तान्ने एलपिपी पम्प जडान हुन्छ, ब्रन्चहरू, आवश्यक चाहिँ अग्नि नियन्त्रणका सामानहरू सम्पूर्ण कुरा त्यसमा हुन्छ। जुन गल्लीभित्र आगलागी भयो भने, त्यहाँ पानीको स्रोत भयो भने, त्यहाँ घरको वाटर ट्याङ्क छ, इनारमा छ भने चाहिँ हामीले सक्सन होजद्वारा एलपिपी प्रयोग गरेर दमकलको जस्तै गरेर काम गर्न सक्ने गरी सम्पूर्ण सामान जडित गरेर, तर वाटर ट्याङ्क मात्रै नभएको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले एउटा गाडी चाहिँ एउटा रेस्क्यु या दमकल चाहिँ हामीले सानो रूपमा चाहिँ मिनी दमकलको रूपमा हामीले तयार गरेको अवस्था छ। अनि त्यसमाथि पनि अब सर्वप्रथम यी काठमाडौँ भ्यालीभित्रकै कोर सिटीहरूमा आगलागी भयो भने तुरुन्तै चाहिँ आगलागी भयो भने तुरुन्तै त्यसको लागि फास्ट मुभमेन्टको लागि हामीले फायर बाइकहरू पनि तयार गरेका छौँ। हामीसँग फायर बाइकमा फायर एक्सटिङ्ग्विसरहरू र CO2हरू, यो अग्नि नियन्त्रणका सामानहरू जडित हामीले चाहिँ त्यो पनि तयारी अवस्थामा राखेका छौँ। अवस्था हेरेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्छौँ। अहिलेको कन्टेक्स्टमा हालसम्मको अवस्थालाई हेर्दा यदि सबै ठाउँमा धेरै ठाउँमा सोचेभन्दा बढी आगलागी भयो, एकैचोटि आगलागी भयो भने त यो नै पर्याप्त हुन्छ। तर अहिलेको कन्टेक्स्टमा हामीलाई यो स्रोत साधन लगभग चाहिँ सक्ने अवस्थामा चाहिँ रहेको छ। तर यसलाई पनि गुर्दा गुर्दै काम गर्दा गर्दै बिग्रिन्छ। त्यो चाहिँ समयमा मर्मत मात्रै हुने हो भने यसबाट पनि हामीलाई ठुलो चाहिँ हामीले गर्न सक्छौँ भने हामीसँग त्यो चाहिँ हामीले चाहिँ खुबी चाहिँ हामीसँग बढेको छ।
दर्शकवृन्द, समस्या प्रवृत्तिमा छ, समस्या प्रणालीभित्र छ र राज्य नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्ने बोध राज्यलाई नहुँदाको परिणाम पनि हो यो।
नत्र एउटा नेता अथवा पहुँचवाला व्यक्ति बिरामी हुँदा विदेशबाट एयर एम्बुलेन्स झिकाएर रातारात उपचारका लागि विश्वको जुनसुकै अस्पतालमा लैजान तयार हुने नेतृत्वले एउटा मामुली दमकल अथवा एम्बुलेन्स किन्ने निर्णय गर्नै नसक्ने अवस्था पक्कै पनि छैन। राज्यले आफ्नो सामर्थ्यले भ्याएसम्मको सेवा र सुविधा नागरिकलाई प्रदान गर्नुपर्छ र अग्नि नियन्त्रण तथा उद्धार सेवा राज्यले अनिवार्य रूपमा नागरिकलाई दिनै पर्ने विशेष प्रकारको सेवा मानिन्छ। त्यसैले त तत्कालीन राणा प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरले विक्रम सम्वत 1994 सालमा काठमाडौँमा जुद्ध बारुण यन्त्र स्थापना गरेका थिए, जहाँ आगोसँग पौठे जोरी खेली जनधनको सुरक्षाका लागि 24 घण्टा उच्च सतर्कताका साथ खटिने कर्मचारीहरू अहिले पनि आवश्यक ऐन, नियम तथा कर्मचारी सेवा शर्तको स्पष्ट व्यवस्था नहुँदा नहुँदै पनि विभिन्न सेवाको जगेडा कर्मचारीका रूपमा काम गरिरहेका छन्। एउटा आगो निभाउने बित्तिकै अर्को आगलागीको खबरको प्रतीक्षामा बस्न उनीहरू बाध्य छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।